एवं गणेश कुमार र उहाँहरूका वाहनहरू ती सबै पनि उहाँहरूले नै पठाउनु भएको हो। त्यसै गरी यहाँ मन्दिरमाथि गजुर राखेका छौँ, त्यो गजुर पनि उहाँहरूले नै पठाउनु भएको हो। तल विद्यार्थीहरू बस्ने आश्रम निर्माण भएको छ। आश्रम बन्दै गर्दाखेरि अब विद्यार्थीहरू बस्छन् रे, हामी नरहे पनि हाम्रो शेष पछाडि पनि हामीले निर्माण गरिदिएको कुनै स्थानमा कोही बस्छन् अरे भनेर उहाँहरूले सिमेन्टका लागि चाहिने जुन दान सँगसँगै त्यो भगवान्ले के अरे त्यहाँ विद्यार्थीहरूका लागि बस्नका लागि चाहिने स्थान त्यति मैले बनाइदिएको कोठो बराबर गर्ने ढलान गर्ने सिमेन्ट त्यहाँ चाहिने रडदेखि लिएर सबै थोक पठाउनु भयो। अनि सँगसँगै एकजना विद्यार्थीको अभिभावकत्व भनेर एकजना विद्यार्थीको जिम्मेवारी पनि लिनुभएको छ। तर आउँदै पछि हाम्रा विद्यार्थीहरूलाई यत्र यत्र पोका बनाइदिएर मिठाई सिठाई काजु बदाम के के बनाएर सबलाई पुग्ने गरी अस्ति पनि लिएर आउनु भएको छ। खै मैले भने पनि केटा हो तिमीहरूलाई त दिनुपर्छ, मैले त पाइनँ त यो सानो पोको भनेर भने पनि होइन, सबैका हात हातमा पोकादेखि मेरो हातमा त परेन नि त भनेको। अनि त्यहाँ हाम्रो नारद मुनि कि कसले हाम्रो एकजना बाबुले चाहिँ ओखर फुटाएर खुवाउँदै थियो मलाई, म खुवाउँछु नि भनेर। भनेपछि उहाँहरूले प्रत्येकचोटि आउँदा विद्यार्थीहरूका लागि गर्नेदेखि लिएर समग्र नरसिंहधाममा व्यक्तिगत रूपमा सबैभन्दा ठुलो दाताहरू उहाँहरू हुनुहुन्छ कि उहाँहरूले गर्नुभएको छ। र उहाँहरूलाई रहर कति भन्दा त्यो पुगेको छैन, अझ यसो गर्नुपर्ने त्यसो गर्नुपर्ने भन्नै छोड्नुहुन्न। त्यो भगवान्ले सामर्थ्य र हृदय दिनुभएको छ, भगवान् नरसिंहदेवको सेवामा लगाउनु भएको छ। उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ नरसिंहधाम समग्र समिति एवं नरसिंहधाम परिवारको तर्फबाट, श्री रूपानुगा परा विद्यापीठ विद्यार्थीहरूको तर्फबाट उहाँहरूप्रति पनि विशेष कृतज्ञ छौँ, विशेष आभार प्रकट गर्न चाहन्छौँ। विशेष सम्मान छ। भगवान नरसिंहदेवको सदा सर्वदा कृपा भइरहेको छ। भगवान नरसिंहदेवको कृपाले कुनै पनि दिन कसैसँग हात फिजाउनु नपरोस्, सदा सर्वदा हात चाहिँ दिनकै लागि मात्र फिजियोस्। भगवानको यो विशेष कृपा होस्। हाम्रो लक्ष्मणजीले चाहिँ अपरेसन गर्न शरीरमा खासै केही पनि बाँकी छैन। भगवान नरसिंहदेवको कृपाले अब चाहिँ एकदम सुस्वास्थ्य र दीर्घायु दुइटै प्राप्त होस्। जाँदै पछि केही न केहीको उपचार गरेको सुन्नुपर्छ, अबदेखि त्यस्तो नहोस् के भगवान्ले कृपा गर्नुहोस् कि सुस्वास्थ्य प्राप्त होस्। म पहिले पहिले चिन्ता गर्थेँ, लाग्न रोग केही पनि बाँकी छैनन् भनेर उहाँलाई देखेपछि चिन्ता गर्न नि छोड्दैन। अब उहाँले सबैतिर छेडछाड गरेर त सब ठिकठाक छ, चलेको छ, भगवान्ले हेर्नु भएको छ, हेर्नु होला नि त भनेर ढोक्क भएर छोड्दैन। अब त्यो भगवान्ले हेर्नुहुन्छ। त यो सँगसँगै यहाँ मैले जो शिवलिङ्ग सेवा गर्नुभएका भक्तहरूको सरसर्ती यद्यपि हामीले योभन्दा अगाडि नामावली हामीले वाचन गरिसकेका छौँ, फेरि एकपटक मैले वाचन गर्दैछु। कमला उपाध्याय विशालनगर काठमाडौँबाट, त्यो सँगसँगै निर्मला श्रेष्ठ, सनत कुमार श्रेष्ठ भनिमण्डल धोबीघाट ललितपुरबाट, प्रगति बस्नेत महर्जन बुवामा दिल्ली विक्रम चाँद बस्नेत र चाँदनी बस्नेत, उहाँहरूले पनि नरसिंहधामका अनि उता देवघाटमा यी दुई ठाउँमा भएका कार्यक्रमहरू कुनै छुटाउनुहुन्न, जे जे कार्यक्रम हुँदा नि केही न केही पठाइराख्नुहुन्छ। त्यसै गरी सङ्गीता तुलाधर हुनुहुन्छ काठमाडौँ नागपोखरीबाट, उहाँले पनि यो पिलर सेवादेखि लिएर भक्त प्रहलाद सेवासम्म करिब करिब नरसिंहधामका लागि सबै सेवामा सहभागी हुनुभएको छ। त्यो सँगसँगै उहाँले चाहिँ कहाँ अब एक एक महिना व्रत बस्नुहुन्छ, चार चार महिना व्रत बस्नुहुन्छ, व्रत बस्दा फलफुल खान यो गुरुजीलाई भनेर छुट्टै पनि दिएर पठाउनु भएको छ अरे। मलाई पूजन भाइले भन्दै थिए कि तपाईँलाई फलफुल खान भनेर छुट्टै पठाउनु भएको छ, उहाँले फेरि त्यो खामै दुईवटा बनाएर यो भगवान्को सेवामा, यो चाहिँ उहाँ गुरुको सेवामा है भनेर छुट्टै दिएर पठाउनु भएको छ अरे। उहाँप्रति पनि विशेष आभार छ। र त्यसै गरी विमला गौसन हुनुहुन्छ बुढानीलकण्ठ काठमाडौँबाट, अनि सीताकुमारी माताजी बालुवाटारबाट, अनि आशिष शेरचन र सजल शेरचन हुनुहुन्छ कश्यप गोत्रीय। त्यसै गरी सुशीला गौतम एवं सुशीला गौतम दाङ घोराई नयाँ बजारबाट अत्रि गोत्रीय हुनुहुन्छ। त्यसै गरी शान्तेश्वरी हिमाली वनस्थली काठमाडौँबाट, हिजो पनि भनी उहाँ कहाँ अस्ति पुगिकन हामी फलफुल खाएर आएको, हिमाली कोटी भनेर वरिपरि फलफुल लगाएर बस्नुभएको रहेछ। उहाँले यो मेरै बगैँचामा भए फलफुल भन्दै खुवाउनु भयो। र यसरी शिवलिङ्ग स्थापनाका लागि उहाँहरूले नाम टिपाउनु भएको छ। त्यसै गरी दुईटा शिवलिङ्गहरूको लागि थप मैले भनेको थिएँ 11वटा स्थापना गर्ने, दुईजनाले अझ सम्पर्क गर्न मिल्छ। तत्पश्चात हामीसँग 11वटा शिवलिङ्गहरू स्थापना गरिसके पछाडि पुनः अरू थप गर्न मिल्ने स्थान छैन। र त्यसै गरी मूलकर्ताको रूपमा अब मूलकर्ता सेवा भनेको चाहिँ के छ भन्दा 4 महिनासम्म 120 दिनसम्म यहाँ प्रत्येक दिन हवन, अभिषेक र आरती हुन्छ। त्यसमा प्रत्येक दिन उहाँहरूको नामबाट हामीले चाहिँ यज्ञमा उहाँहरूको नामबाट हवन गर्नेछौँ। त्यो मूलकर्ता सेवाका लागि भनेर कृष्णदेवी डङ्गोल छोरा सुजन महर्जन सानेपा खरिबोट ललितपुरबाट मूलकर्ताको रूपमा सेवा गर्नुभएको छ। त्यसै गरी सुशीला गौतम दाङ घोराईबाट, जसले शिवलिङ्ग पनि स्थापना गर्नुभयो, सँगसँगै मूलकर्ताको रूपमा पनि उहाँले सेवा गर्नुभएको छ। छोरा बुहारी अनुप कुमार गौतम र प्रगति गौतम, अमोद गौतम, प्रज्ञा गौतम अनि छोरी साधना गौतम, उहाँहरूको नामबाट विधिवत रूपमा प्रत्येक दिन पूजाआजा गरिदिनुहोस्, मेरा सन्ततिको श्री वृद्धि होस्, सुस्वास्थ्य प्राप्त होस् र दीर्घायु प्राप्त होस् भनेर आमाले आफ्ना छोरा बुहारीको नामबाट विशेष सेवा सङ्कल्प गर्नुभएको छ। त्यसै गरी मदन बहादुर कार्की, नरमाया कार्की धरान 16 सुनसरीबाट पराशर गोत्रीय हुनुहुन्छ, मूल कर्ताका रूपमा सेवा समर्पण गर्नुभएको छ। दीर्घायु सुस्वास्थ्यको विशेष कामना गर्दै र भक्ति जीवनमा सँगसँगै परमार्थको जीवनमा कुनै प्रकारका विघ्न बाधाहरू नआउन् भनेर उहाँहरूले नाम टिपाउनु भएको छ। त्यसै गरी महेश्वर देवकोटा, लक्ष्मी देवकोटा, स्याङ्जा अर्जुन चौपारी 1बाट भारद्वाज गोत्रीय हुनुहुन्छ, मूल कर्ताका रूपमा उहाँहरूले पनि नाम टिपाउनु भएको छ। त्यसै गरी अभिषेक र यज्ञ सेवा एक दिनको आहुति मेरा नामबाट पनि होस्। मूलकर्ता जो हुनुहुन्छ उहाँहरूको नामबाट चाहिँ 4 मास पर्यन्त 4 महिनासम्म नै हवन आदि कर्महरूमा उहाँहरूको नाम गोत्र हामीले त्यहाँ उच्चारण गर्नेछौँ, वाचन गर्नेछौँ। त्यसै गरी अभिषेक अनि एक दिनको कर्ता भनेर पनि केही भक्तहरूले नाम टिपाउनु भएको छ। उहाँहरूको नामबाट हामीले आज विधिवत रूपमा सङ्कल्प पनि गरिसक्यौँ। अम्बिका लामिछाने उहाँले रुद्राभिषेकको लागि भनेर नाम टिपाउनु भएको थियो, जो रुद्राभिषेकको हामीले टेलिभिजनको स्क्रिनमा रुद्राभिषेक भइराखेको देख्न सक्छौँ। यहाँको नामबाट हामीले विधिवत सङ्कल्पसहित रुद्राभिषेक पनि गऱ्यौँ। त्यसै गरी पदम कुमारी खड्का हुनुहुन्छ, कपिल गोत्रीय, उहाँले पनि एक दिनको कर्ता बनेर मैले एक दिनको कर्ता बन्दै गर्दा मेरा नामबाट सर्वविघ्न विनाशक यज्ञ पनि हुने, रुद्राभिषेक आदि पनि हुने, सँगसँगै बाँचेको त्यो सबै हवन आदि कर्म पश्चात बाँचेको रकम भगवान नरसिंहदेवको मन्दिर अपुरो छ, त्यो मन्दिर पुरा गर्नका लागि पनि प्रयोग हुने भने मैले किन नगर्ने भनेर उहाँले पनि सेवा समर्पण गर्नुभएको छ। राधिका सञ्जेलले आफ्ना श्रीमानको जन्मदिवसको पावन अवसरमा श्रावण 12 गतेका लागि भनेर एक दिनको यहाँ भण्डारा गर्नुभएको छ। त्यसै गरी मन्दिर निर्माणका लागि भनेर उहाँले 25,000 सेवा सहयोग गर्नुभएको छ। त्यो मन्दिर पूर्तिका लागि, मन्दिर निर्माण पूर्तिका लागि मेरो तर्फबाट पनि केही सहयोग होस् भनेर। त्यसै गरी अनमोल रत्न तुलाधर नागपोखरी काठमाडौँबाट अभिषेक एवं सर्वविघ्न विनाशक यज्ञको सेवा समर्पण गर्नुभएको छ। त्यसै गरी गोपाल प्रसाद श्रेष्ठ प्युठान खलङ्गाबाट अनि यमबहादुर कणेल त्रिपुरा सुन्दरी 6 गणेश स्थानबाट उहाँले एक दिनको कर्ता सेवा, एक दिनको यज्ञ मेरो नामबाट पनि होस् भनेर सेवा समर्पण गर्नुभएको छ। राधा भण्डारी हुनुहुन्छ सुविधानगर तिनकुरे काठमाडौँबाट वशिष्ठ गोत्रीय, उहाँले पनि विशिष्ट ढङ्गबाट सेवा समर्पण गर्नुभएको छ। बलदेव प्रसाद उपाध्याय खतिवडा हुनुहुन्छ पर्सा वीरगञ्ज हाल काठमाडौँ कपन बङ्गलामुखीबाट उहाँले आफ्नै स्वर्गीय बुबा आमाको वैकुण्ठको कामना गर्दै एक दिनको यज्ञको यजमान बन्नुभएको छ। त्यसै गरी शीतला प्याकुरेल हुनुहुन्छ सुर्खेत वीरेन्द्रनगरबाट कौडिन्य गोत्रीय, उहाँले पनि एक दिनको सेवा समर्पण गर्नुभएको छ। यस प्रकार समस्त जति पनि सेवा समर्पण गर्नुहुने भक्तहरूलाई विशेष आभार प्रकट गर्दै यहाँहरूको नामबाट विधिवत रूपमा यज्ञमा हामीले सङ्कल्पका साथ अभिषेक आदि सङ्कल्पका साथ यहाँहरूको नामबाट भइराखेको विषय पनि जानकारी गराउँछु। र टेलिभिजनको स्क्रिनमा जो फोन नम्बर दिएको छ त्यो फोन नम्बर यहाँहरूको सेवाको लागि हो। यहाँहरूले बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ। सचिवालयमा हाम्रा मित्रहरू खटिनु भएको छ, उहाँहरूले त्यो यहाँहरूको फोन रिसिभ गर्ने, यहाँहरूको सेवा सुविधाका लागि यहाँहरूले समर्पण गर्न सक्ने सेवा र यहाँहरूको हामीले कसरी सेवा गर्न सक्छौँ त्यो दुवैतर्फबाट यहाँहरूले टेलिभिजनका माध्यमबाट दिएको फोन नम्बरमा फोन गरेर आफ्ना नामहरू टिपाउन सक्नुहुन्छ, कर्ता बन्न सक्नुहुन्छ। कर्ता बनेर सर्वविघ्न विनाशक, विशेष गरी कुनै प्रकारका कामहरू अड्किएको अवस्था छ, कुनै प्रकारका बाधाहरू परेको, कुनै आफ्नो मार्गमा कुनै प्रकारका विघ्नहरू परेको अवस्था छ भने पनि यहाँहरूले फोन गरेर नाम टिपाउन सक्नुहुन्छ। हामीले भगवान नरसिंहदेवलाई तुलसी अर्चन र सर्वविघ्न विनाशक यज्ञका माध्यमबाट यहाँहरूको विघ्न बाधा फुकाउनका लागि भगवान नरसिंहदेवसँग विशेष प्रार्थना गर्नेछौँ। यो विशेष सूचना यहाँहरूको लागि र सँगसँगै जसले नाम टिपाउनु भयो उहाँहरूलाई लाग्न सक्छ नि त, अब नाम त टिपाइयो, गर्न चाहिँ गर्दै कि गर्दैनन्। अब हामीले लौ है यज्ञ गरिदिनुहोस्, लौ है रुद्री गरिदिनु त भन्यौँ, तर गरे कि गरेनन् त्यहाँ थाहा हुनु पर्यो नि। त्यो गऱ्यौँ है, आज उहाँहरूको गऱ्यौँ भन्नका लागि मैले यहाँहरूलाई हजुरहरूको नाम वाचन गरेर आज फोन गरेर नाम टिपाउनु हुने भक्तहरूको नाम पनि यसै सत्रको अन्तिममा पुनः म आफैले हजुरहरूको नाम वाचन गर्नेछु। हामी त्यो हजुरहरूको नाम चाहिँ विधिवत सङ्कल्पसहित नाम गोत्र टिपाउनु भएपछि सङ्कल्पसहित यहाँ कर्म पनि हुनेछ, सँगसँगै टेलिभिजनका माध्यमबाट वाचन पनि गर्नेछौँ। घर बसी बसी हजुरहरूले कर्म भयो कि भएन सुन्न पनि सक्नुहुनेछ। आज जस्तो हामी त्यहाँ 5जना बसेर आहुति दिँदै थियौँ अग्निमा, 5जनाको नाममा विधिवत रूपमा जो आजका लागि भनेर टिपाउनु भएका 5जनाको नामबाट एक एकजनाले आहुति दिने कार्य भयो र यहाँहरूको नामबाट सबै प्रकारका विघ्न बाधाहरू दूर भएर जाउन् भनेर भगवान नृसिंहदेवसँग विशेष प्रार्थना पनि गरियो र भगवान नृसिंहदेवसँग यज्ञको रीतपूर्वक त्यो पूर्ण विधिविधान पुर्याएर गरिएको यज्ञमा जो प्रार्थना गरिन्छ त्यो कामना सधैँ त्यो सङ्कल्प पूर्ति हुने गर्छ। त्यसको प्रत्यक्ष उदाहरण म आफै नै हुँ। जब जब आपद विपद पर्छ तब तब हामी नरसिंह यज्ञ नै गर्छौँ। हामीले माग्ने कोसँग? भगवानसँग र भगवानका भक्तहरूसँग। यसकारण भगवान नरसिंहदेवसँग यज्ञपूर्वक तुलसी अर्चन र यज्ञपूर्वक हामीले भगवानसँग केही माग्दाखेरि नरसिंहदेवसँग चाहिँ यम यम कामयते कामम तम तम प्राप्नोत्य संशयम, जे जे कामना राखेर मागियो भने पनि तत्तत् कार्य पूर्ण हुन्छ, न संशयम, यसमा कुनै संशय कुनै शङ्का गर्नुपर्ने नै छैन, पुरा हुन्छ हुन्छ। यसकारण यहाँहरू सबैले फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। कर्ताका रूपमा एक दिनको यज्ञका कर्ताका रूपमा हवन गर्नका लागि रुद्राभिषेक श्रावणको महिना छ, रुद्राभिषेकका लागि सँगसँगै विविध सेवाहरूमा यहाँहरू सहभागी हुन सक्नुहुन्छ। त हामी चर्चा गर्दैथ्यौँ महाभारत सम्बन्धमा कि उग्रश्रवाजीले के के प्रश्न सोध्नु छ, प्रश्न सोध्नुहोस् भनेर भन्नुभयो। अब प्रश्न सोध्नुहोस् भनेर भनिसकेपछि प्रश्न सोध्नु पर्यो। तब ऋषिहरू के भन्नुहुन्छ? द्वैपायनेन यत प्रोक्तं पुराणं परमर्षिणः सुरैर्ब्रह्मर्षिभिश्चैव श्रुत्वा यद् अभिपूजितं तस्याख्यान वरिष्ठस्य विचित्र पदपर्वणः सुषमार्थ न्याययुक्तस्य वेदार्थैर्भूषितस्य च। भन्नुहुन्छ हे उग्रश्रवाजी, परम ऋषि श्रीकृष्ण द्वैपायनले जुन प्राचीन इतिहास रूप पुराणको वर्णन गर्नुभयो एवं देवता तथा ऋषिहरूले आफ्नो आफ्नो लोकमा श्रवण गरेर जुन भूरी भूरी प्रशंसा गर्नुभएको जो इतिहास छ, जो इतिहास जो आख्यानहरूमा सर्वश्रेष्ठ छ, जो सर्वपूजित छ, देवताहरूले समेत स्वर्गमा बसेर यो आख्यान श्रवण गरेर अनि यो आख्यानको प्रशंसा गर्थे अरे, जसको एक एक पद वाक्य एवं पर्व विचित्र शब्द विन्यास एवं रमणीय अर्थले परिपूर्ण छ, जसमा आत्म परमात्माको सूक्ष्म स्वरूपको निर्णय एवं त्यो आत्म परमात्मा अनुभवको लागि अनुकूल युक्तिले युक्त भरिएको सम्पूर्ण वेदको तात्पर्य अनुकूल अर्थले अलङ्कृत भएको छ। त्यो महाभारत इतिहासको परम गुणमय ग्रन्थ गुप्त भावलाई स्पष्ट गराउने पद वाक्यको व्युत्पत्तिले युक्त सबै शास्त्रको अभिप्राय अनुकूल एवं सर्वसामर्थ्यवान, जसमा त्यसबाट समर्थित एवं जो अद्भुत कर्म व्यासको संहिता छ, व्यास संहिता, त्यसलाई श्रवण गर्न चाहन्छु। अवश्य चारै वेदको अर्थले भरिएको तथा पुण्य स्वरूपा पाप एवं भयलाई नाश गर्ने। महाभारत श्रवण गर्नाले सबै प्रकारका पाप नाश भएर जान्छन्, सबै प्रकारका भय नाश भएर जान्छन्। एकपटक मैले यसै भनेर सुनाउँदै थिएँ, पद्मपुराण सुनाउँदाखेरि पद्मपुराणको श्रवण गऱ्यो भने पाप नाश हुन्छ भनेर एकजना बाले त्यताबाट हात उठाएर हामीले पापै केही गरेको छैन के नाश हुन्छ भन्नुभयो। अनि मैले हिँड्दा कमिला समिला मर्छन् कि उडेर आउनुभयो यहाँसम्म भने। हिँड्दा कमिला समिला मर्दा हुन्थ्यो पनि त पाप हो नि, जीव हत्याको पाप लागेन। खाएर बाँच्नुहुन्छ कि नखाइ बाँच्नुहुन्छ? खाएर बाँच्छु। दुध दही खानुहुन्छ कि खानुहुन्न भने खान्छु भन्नुभयो। दहीलाई माइक्रोस्कोपमा राखेर हेर्नु भएको छ, किरै किरा हुन्छन् त्यहाँ। त्यो दुधमा किरा परेपछि दही हुने हुन्, नत्र दही नै बन्दैन नि दुधको। दुध केही विकार, दुधमा केही बिग्रेन भने दही कसरी बन्छ? बिग्रेर दही बन्ने होइन, बिग्रिनलाई किरा सिरा पर्नु पर्ला नि त। त भनेपछि अनि त्यो खानु न, खान्छु अरे। अनि त्यो बाछाको भाग खोसेर दुध खाइन्न, खाइन्छ।
त पापै भएको छैन। कहिले कसैलाई तपाईँले दुर्वचन लाउनु भएन भनेर मात्र के भनेको थिएँ, छेउबाट छोरासँग मुद्दा छ उहाँको भन्दै अर्कोले फेरि अनि भने भनेपछि पापै भएको छैन भनेर हुन्छ। पाप त व्यक्तिको पद पदमा हुन्छ। हामी बोल्दैछौँ नि, हावामा पनि त हामीले देख्न नसक्ने जीवाणुहरू हुँदैनन् र हाम्रा मुखमा प्रवेश गर्दैनन् र रोग व्याधि लाग्दैन हामीलाई, लाग्छ नि। अब त रोग व्याधि लाग्दाखेरि ओखती उपचार गर्दैनौँ, तिनले त्यो रोग व्याधि लगाउने जीवाणु मर्दैनन् हाम्रा कारणले। भनेपछि पाप त कसै न कसै के गरी कता न कताबाट भइ नै रहेछ नि। जीवनमा कहिल्यै हामीले ढाँटेनौँ, कहिल्यै झुट बोलेनौँ, घरबाट निस्केकै छैन, कसैले फोन गरेर कहाँ पुगिस् भन्दा यही छेउमै आइपुगेँ भनेर कहिले भनेको छैनौँ हामीले, घरबाट निस्केकै छैन निस्किने बेला त पाप त हामीबाट क्षण क्षण भइरहेछ। नजानेर भयो होला, तर हुन त भएको छ। जानेर ओरेर हामीले कसैलाई मारेनौँ होला, तर हामीले नचाहँदा नचाहँदै पनि त कसैको चित्त दुख्न सक्दैन र। प्राचीन इतिहास श्री रूप गोस्वामी पाद आँखा चिम्लेर भगवानको लीलामा ध्यान गर्दै हुनुहुन्थ्यो। त्यो लीलामा ध्यान गर्दै गर्दा के भयो, उहाँले चाहिँ श्रीमती राधिकाज्यू पुष्प टिप्न, फुल टिप्न भनेर जानुभएको थियो सूर्य पूजाका लागि। उहाँ फुल टिप्न भनेर जानुभएको थियो। भगवान कृष्ण नटखट स्वरूप, हाम्रा भगवान फेरि बडो नटखट, बडो चञ्चले, बडो चकचके हुनुहुन्छ, त्यही भएर पनि मलाई औधै मन पर्नुहुन्छ। अनि भगवान कृष्णले के गर्नुभयो, रुखमा चढ्नुभयो अनि खुट्टाले यसो हाँगो थिचिदिनु भयो। हाँगो थिचे पछाडि त हाँगो तल झऱ्यो, फुल टिप्न सजिलो भयो नि। त फुल टिप्दै गर्दा सखीहरूले ललिता विशाखा आदिले के भन्छन् भन्दा, त्यो हाँगो तल आएको बेला समातेर अझ तल झारेर टिपौँ न भनेपछि अब राधिकाले बिचरा श्रीमती राधारानी के गर्नुभयो, समात्नुभयो, बाल सुलभ लीला गर्दै हुनुहुन्छ, बालिका एकदम सानी फुच्ची, समातेर यस्तो तान्नुभएको, कृष्णले फुत्त खुट्टा छोड्नुभयो, त्यो रुखको हाँगोले चाहिँ के गर्यो त फुत्त माथि उठायो श्रीमती राधिकालाई। तब जब रूप गोस्वामीले लीलाको चिन्तन गर्दै यो घटनाको दर्शन गर्नुभयो, उहाँ मुस्कुराउनु भयो, हाँस्नुभयो, उहाँलाई त्यो हाँस उठ्दो लाग्यो र भगवान्ले पनि कति दुःख दिन सक्छन् भनेर। त यसो हाँगो थिच्दिनु भयो, हाँगा समातेपछि फुत्त छोडिदिनु भयो, फुत्त हाँगोले माथि लग्यो नि त त्यो देखेर हाँसो उठ्दो लाग्यो। रूप गोस्वामी त्यो स्मरण गरेर हाँस्नुभयो। हाँस्दै गर्दा ऊ परबाट एकजना ब्राह्मण देवता आउँदै थिए, ब्राह्मणको शरीर कुब्ज परेको थियो। उहाँ आँखा चिम्लेर कृष्णको ध्यान गरेर हाँस्दै हुनुहुन्छ। ब्राह्मणले के सोचे भन्दा मेरो कुब्ज शरीर देखेर हाँस्यो, त्यो चित्त दुखाएर हिँडे। तत्क्षणबाटै श्री रूप गोस्वामीको त्यो हृदयमा चाहिँ सरलतापूर्वक त्यो भगवानको लीला आउन छोड्यो, लीलाको दर्शन हुन छोड्यो। तब आफ्ना भ्राता, आफ्ना दाजु सनातनलाई गएर प्रश्न गर्नुहुन्छ, मेरो हृदयमा त यो यस प्रकारको त्यो भगवानको लीला जुन प्रवाहित हुँदै थियो त्यो त हुन छाड्यो। तब भन्नुहुन्छ पक्कै कसैप्रति अपराध गर्यो होला। उहाँ सोच्नुहुन्छ मैले कसैप्रति अपराध गर्ने, अब कसैले खान दिएनन् भनेर गाली गरौँ, उहाँको भोजन कति थियो, करपात्री, यो करमा 24 घन्टामा एकपटक यो हत्केलामा जति अट्छ त्यति खानुहुन्थ्यो। त्यो पनि यसरी उरुङ लगाएर भात, त्यसको मुनि रोटी राखेर अलि धेरै खान मिल्ने होइन। घिउ पनि निकालिसकेपछि मोही, दही मथेर घिउ निकालिसकेपछि जो मोही बाँकी हुन्छ त्यो मोही यो हत्केलामा जति अट्छ त्यति त दिनमा एकचोटि खानुहुन्थ्यो। त्यो भने त हामीले त आचमन गर्दा पनि दिनभरिमा त्योभन्दा ज्यादा पानी खाइदिन्छ मेरो। हत्केला अट्ने जति मोही खा भनेर साध्य हुन्थ्यो। यहाँ म अब 4 महिना एक छाक फलफुल खाएर बस्छु भन्दा त कत्रो कहानी भइसक्यो। कोही फोन गरेर शरीरको त ख्याल गर्नुपर्छ है भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, यहाँ 4 महिना फलफुल मात्र खान्छु, एक छाक फलफुल खान्छु भन्दाखेरि यहाँ सबलाई कत्रो चिन्ता भइसक्यो। भनेपछि उहाँ त 4 महिना हो र 4 वर्ष हो र जीवन पर्यन्त त्यो पनि यहाँ हत्केलामा अट्ने बराबरको मै एक छाक त्यसरी खानुहुन्थ्यो भने खानपिनमा कसैप्रति अपराध पनि के नै भयो होला, त्यो एक हत्केलो मै खाँदा कसको के बिग्रिन्छ। अब म आँखा चिम्लेर एउटै रुखका मुनि 3 रात्रिभन्दा एउटा रुख मुनि पनि बस्नुहुन्न, त्यो घरबार भएको कुरै रहेन भने उहाँबाट के अपराध हुनसक्छ? अपराध कसलाई भयो, कसलाई खोज्न जाने के? फेरि उहाँ त उहाँलाई देखेर उहाँले कसैलाई गएर मबाट तपाईँप्रति केही अपराध भयो कि भनेर हात जोड्नु भयो भने पनि त मान्छेले त के भन्छन्, छैन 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 भन्छन् नि, भन्नु परेन त्यति। अँ हो तैँले मलाई अपराध गरिस् भन्न त भन नि त, भनेपछि सबैले छैन छैनै भन्छन्। कसरी पत्ता लगाउने भन्दा के उपाय सोध्छ त भन्दा व्यापक ठुलो भण्डारा गर्ने, अनि भण्डारामा सबैलाई बोलाउने, जो आउँदैनन् उसैलाई चित्त दुखेर छ भन्ने थाहा भइहाल्छ नि। खाना बोलाउँदा नि नआए त चित्तै दुखेर नआए हुनु पर्यो नि।
अरू केहीमा बोलाउँदा आएनन् भने लौ ठिक छ भन्ने। ए लु जोगीले विचार, साधुले विचार, ती वैष्णव देवताले गोस्वामी पादले लु आज भगवानको प्रसाद बाँड्ने अरे भन्दा प्रसाद बाँड्छु भन्दा नि कोही खाना आउँदैन भने पक्कै पनि चित्त दुखेरै नआउनु पर्यो नि होइन। भनेपछि त्यसरी पत्ता लगाउने। सबैलाई बोलायो, ती एकजना ब्राह्मण त आएनन्, सबै आएर खुसी भएर गए, ती एकजना ब्राह्मण आएनन्। ए ल यी ब्राह्मणसँग चाहिँ चित्त दुखाइरहेछ त है। अनि गएर माफी मागेर मैले के कुरामा हजुरको चित्त दुखाएँ भनेर दुई हात जोडेर माफी माग्नुभयो। त भन्नुहुन्छ एक दिन म हिँड्दै थिएँ, तिमीले मेरो बाङ्गो शरीर देखेर हाँस्यौ। बिचरा उहाँ सोच्नुहुन्छ मैले कहिले त्यस्तो गरेँ, तर मुखले भन्नु भएन। मुखले कहाँ म त्यसरी हाँस्या हो भन्नु भने झन् चित्त दुख्न सक्थ्यो नि। उहाँले के भन्नुभयो, ओहो म अभागी, यस्ता ब्राह्मणलाई देखेर हाँस्नु वास्तवमा मेरो मति चाहिँ हरिएकै हो, म अभागी नै हुँ, म अपराधी नै हुँ, मलाई माफ गरिदिनुहोस्, अब उपरान्त यस्तो गल्ती मबाट हुन्न भन्नुभयो। जबकि गर्दै नगरे गल्तीमा माफ माग्नु हो। अब हामी त यहाँ कहिलेकाहीँ गल्ती गरेर अनि अर्कोले तैँले यस्तो गल्ती गरिस् नि भन्यो भने त्यसलाई पनि बुझाउन खोज्छौँ, मेरै चाहिँ गल्ती होइन, तेरो बुझाइ गल्ती हो भनेर। तर उहाँले के गर्नुभयो, गल्ती नै भएको छैन आफूबाट, तर पनि दुई हात जोडेर विनम्रतापूर्वक माफी माग्नुभयो। भने पछाडि हामीबाट चाहिँ कुनै गल्ती नहुने, कुनै अपराध नहुने, कुनै पाप नहुने हुन्छ। हो त्यत्तिको महात्मा बन्नुपर्छ, अनि चाहिँ पाप हुन्न। तैपनि अरूले यो पापी हो भनेर बुझ्दिँदा रहेछन्, बुझ्दैन त उहाँको स्थितिमा। र उहाँले आफूले गर्दै नगरेको अपराधका लागि पनि माफी माग्नुभयो। किन? उहाँलाई यो संसारसँग जितेर ठुलो पल्टिनु थिएन, उहाँलाई त भगवानको लीलाको स्मरण हृदयमा आइराखोस् उद्देश्य यति मात्र थियो। त्यसकारण उहाँले माफ मागिदिनु। तर हामीलाई त के छ, संसारमा मै ठुलो हुँ भन्ने बनाउनु छ, त्यसका लागि त कहाँ अर्कासँग माफी मागेस् त सानो भइहाल्यो नि भन्ने बुझ्छौँ। तर वास्तवमा जो सबैभन्दा सामर्थ्यवान छ, सबैभन्दा शक्तिशाली छ, माफी उसैले दिन सक्छ। हाम्रो नेपालीमा भनाइ छ नि, निर्दाको हात पहिला चल्छ रे। जसमा बल छैन हातमुख पहिला चलाउनु त बल नहुनेले हो। जोसँग बल छ उसले त धैर्यता छ नि, धीर भइहाल्छ नि बलशाली व्यक्ति। यसकारण माफी वास्तवमा दिन सक्ने बलशाली र सामर्थ्यवानले हो। जसमा सामर्थ्य छैन उसले माफी दिन सक्दैन। अर्कालाई प्याच्च भनिदिनु त के बल चाहिन्छ, के सामर्थ्य चाहिन्छ? तर कसैले भनेको सुनेर पनि फेरि त्यसलाई माफ गर्दैन, सानो बल सानो ताकतले पुग्छ। त्यसले मलाई यसो भन्यो त्यही भएर मैले पनि बजाइदिएँ भन्नलाई बल चाहिन्छ र? चाहिँदैन नि। तर त्यसले त्यसो गर्दा गर्दै पनि चुपचाप सुनेर तत्पश्चात हृदयदेखि नै त्यसलाई भयो भइगयोस्, आखिर सबै भगवानकै अंश हुन्, नजानेर अबुझ भएर भन्यो, यसमा मेरो के भन्न पो सामर्थ्य चाहिन्छ, त्यसका लागि पो ताकत चाहिन्छ त। अर्काले वचन लायो मैले पनि फिर्ता दिन के ताकत चाहियो, बोल्न सके पुग्यो नि, त्यहाँभन्दा ताकत केही चाहिन्छ? त्यसलाई चाहिँदैन नि। ताकत सामर्थ्य बल भनेको माफ गर्नलाई नै चाहिने हो। सामर्थ्यवानहरूले नै हो माफी दिन सक्ने, सामर्थ्य नभएकाले माफी दिन सक्दैन। त यहाँ पूर्ण सामर्थ्यवान हुनुहुन्थ्यो श्री रूप गोस्वामी, माफी गरिदिनु भयो। त सबै प्रकारका पापहरू नाश भएर जान्छन्। जसले महाभारतको श्रवण गर्छ उसका सबै प्रकारका पापहरू नाश भएर जान्छन्। एक एक पद, एक एक वाक्य विचित्र शब्द विन्यास एवं रमणीय अर्थले परिपूर्ण भएका आत्मा परमात्माको सूक्ष्म स्वरूपको निर्णय गरिएको यो जो ग्रन्थ छ, वेदका तात्पर्य अनुकूल अर्थले अलङ्कृत त्यो भारत इतिहासको, महाभारत इतिहासको परम पुण्यमय ग्रन्थको गुप्त भावलाई स्पष्ट गर्ने, त्यो सब शास्त्रको अभिप्रायको अनुकूल एवं त्यसद्वारा समर्थित जो अद्भुत कर्म व्यासको संहिता छ, त्यो व्यासको संहिता हामी श्रवण गर्न चाहन्छौँ। पाप एवं भयलाई नाश गर्ने, सबै प्रकारको पापलाई विनाश गर्छ महाभारत श्रवण गर्नाले। र जो व्यक्तिको हृदयमा पाप छैन त्यो व्यक्तिलाई कहिल्यै भय पनि हुँदैन, भय पनि विनाश हुन्छ। भय जीवको हृदयमा डर त्यो दिनसम्म हुन्छ जो दिनसम्म हामी पापमा निवृत्त हुन्छौँ। गलत गरियो भने नै डर लाग्छ। यदि गलत गरिएन, पाप कर्म केही गरिएन भने डर केदेखि लाग्ने, केसँग डराउने? त डराउनु पर्ने नै पापदेखि हो, दुष्कर्मदेखि लियो, अपराधदेखि हो। त डर तिनै व्यक्तिलाई हुन्छ जसले दुष्कर्म गर्छन्। जसले दुष्कर्म गर्दै गर्दैन त्यसलाई डर हुँदैन। त महाभारतको श्रवण गर्नाले सबै प्रकारको पाप र सबै प्रकारका भय, पाप भयापहाम, पाप भयापहाम, संहिताम श्रोतुम इच्छामः पुण्याम, यो संहिता श्रवण गर्नाले यस्तो श्रवण गर्ने इच्छा छ जुन संहिता श्रवण गर्नाले एकदम पुण्यको प्राप्त होस्, धर्मको प्राप्त होस्, अर्थ काम मोक्ष समस्त पुरुषार्थ पनि प्राप्त होस् र पाप भयावह, पाप र भय चाहिँ सर्लक्कै मेरो जीवनबाट हटोस्, हराओस्, त्यस्तो ग्रन्थ सुन्ने इच्छा छ। भगवान वेद व्यासजीको आज्ञाले राजा जनमेजयको यज्ञमा प्रसिद्ध ऋषि वैशम्पायनले आनन्दमा भरिएर त्यो आनन्दको हृदयले जुन भलिभाँति जुन ग्रन्थको निरूपण गर्नुभयो त्यो ग्रन्थ श्रवण गर्ने हामीलाई पनि इच्छा छ। त कुल मिलाएर महाभारत सुनाउनुहोस् भन्न खोजेको। तर अब जो गुरुसँग श्रवण गर्नु छ उहाँलाई आदेश दिन पनि त भन नि, यस्तो सुनाउनुहोस् ल तुरन्त म सुन्ने हुँ भन्न भन। यसकारण मिलाएर यसलाई जो वेदव्यासको आज्ञाले राजा जनमेजयको यज्ञमा वैशम्पायनजीले जे श्रवण गराउनुभयो र जुन ग्रन्थमा पाप र भय निरूपण गर्ने रमणीय अर्थले परिपूर्ण आत्मा परमात्माको सूक्ष्म स्वरूपको निर्णय भएको त्यो सम्पूर्ण वेदको तात्पर्य अनुकूल अर्थले अलङ्कृत भएको त्यो दिव्य ग्रन्थ जुन छ त्यो ग्रन्थ मलाई सुन्ने इच्छा छ, त्यो ग्रन्थ मलाई श्रवण गराउनुहोस्। यस प्रकार उहाँले प्रार्थना गर्नुभयो र उहाँको प्रार्थना सुनेर तत्पश्चात यहाँ अब सूतजीले ग्रन्थलाई अगाडि बढाउनुहुन्छ। भन्नुहुन्छ उग्रश्रवाजी, आध्यम पुरुषमीशानम पुरोहूतम पुरोहूतम पुरुष्टुतम ऋतम एकाक्षरम ब्रह्म व्यक्ताव्यक्तम सनातनम। आज एकादशी, एकादशी चाहिँ हामी दशमी एक छाक भोजन गर्ने, एकादशी पानी पनि नखाने, अनि द्वादशीका दिन एक छाक भोजन गर्ने नियम हुन्छ। अब आज पानी पनि खानुहुन्न, घाँटी बस्यो कि। अब आज व्रतको दिन पानी पनि खाने कुरो भन, भोलि बिहान सूर्य उदय पछाडि पानी खाने हो। अब भोलि बिहान पानी खाने भएपछि अहिले अब घाँटी बस्यो पानी खाउँ भन्न नि भएन, त्यही भएर कनी कोथी कथा चाहिँ सुनाइरहेको छु, त्यो घाँटी बसेको छ, पानी पनि नखाँदाखेरि स्वर बस्छ नि त। अनि फेरि यो महाभारतको विषय प्रसङ्ग यस्ता गजबका हुन्छन् नि कि त्यो रोक्न नि सकिन्न। हामी बाबु आरतीको लागि माइकहरू चाहिँ रेडी गर्नुपर्छ है। प्रत्येक दिन साँझ महाभारतको कथा त्यो दिनको सत्र समाप्ति सँगसँगै हामीले के गर्छौँ त भन्दा प्रत्येक दिन भगवान नरसिंहदेवको दिव्य आरती गर्छौँ। गोविन्द आरतीको लागि तयारी छ नि? आरतीको लागि सबै तयारी गरे। हाम्रो गोविन्द बाबु चाहिँ यहाँ आरतीको सबै तयारी गर्ने चाहिँ यिनी मान्छे हुन्। अब आज चाहिँ हाम्रो यहाँ प्राविधिक रूपमा सबै थोक मिलिसकेको छैन, भोलिबाट त म यहाँ हाम्रा बाबुहरूसँग इन्टरभ्यू लिन्छु। फेरि सबलाई यहाँ प्रश्न सोध्ने हो, महाभारत सुनाएपछि त्यहाँ सोध्ने पनि हो, सुनेर मात्र हुन्छ, जान्नु पनि त पर्यो। अनि त्यो मात्र नभएर गुरुकुलको बारेमा सुनाउँछन् हाम्रा विद्यार्थीहरूले भोलिबाट, त्यो सँगसँगै के के पढे सुनाउँछन्, दिनभरि के के गरे दैनिकी सुनाउँछन्। हजुरहरूले जुन दान दातव्य पठाउनुहुन्छ त्यो नाम पनि अनि दान दातव्य पनि हाम्रा विद्यार्थीहरूले भोलिबाट वाचन गर्छन्। को कसले को कसको नामबाट यज्ञ गरे भन्ने पनि विद्यार्थीहरूले सुनाउँछन्। यिनीहरूले हो नि त यज्ञ गर्ने पनि। अब मेरा विद्यार्थीहरूले भोलिबाट यज्ञ गर्छन् अनि त्यहाँबाट यहाँ आएर चाहिँ टेलिभिजनमा सुनाउँछन्, मैले हजुरको नाममा यज्ञ गरेँ, कुन कुन मन्त्रद्वारा के के सङ्कल्पसहित यज्ञ गरेँ भनेर पनि सुनाउँछन् भोलिबाट। भोलिबाट हामीले त्यसको पनि प्रबन्ध मिलाउँछौँ। र यहाँ अब श्री सूतजी कथा प्रसङ्ग अगाडि बढाउनुहुन्छ, भन्नुहुन्छ आध्यम पुरुषम ईशानम पुरुहूतम पुरुष्टुतम रीतम एकाक्षरम ब्रह्म व्यक्ताव्यक्तम सनातनम असच्च सदसच्चैव यद विश्वं सदसम्परम परावराणं स्रष्टारं पुराणं परम अव्ययं मङ्गलं मङ्गल्यं मङ्गलं विष्णुं वरण्यमनघं शुचिं नमस्कृत्य ऋषिकेशं चराचर गुरुं हरिं महर्षे पूजितस्येह सर्वलोकैर्महात्मनः प्रवक्ष्यामि मतं पुण्यं व्यासस्यद्भूतकर्मणः। भन्नुहुन्छ उग्रश्रवाजी, जो सबका आदि कारण अन्तर्यामी एवं नियन्ता हुनुहुन्छ, आद्यम पुराणमीशानम पुरुहूतम पुरुष्टुतम ऋतम एकाक्षरम ब्रह्म, जो सबका आदि कारण हुनुहुन्छ, अन्तर्यामी एवं नियन्ता हुनुहुन्छ। यज्ञमा जसको आह्वान एवं जसको उद्देश्यले हवन गरिन्छ, मतलब यज्ञमा जसलाई आह्वान गरिन्छ र जसको उद्देश्यले हवन गरिन्छ, मतलब उहाँलाई नै यज्ञ पुरुषका रूपमा उनै श्री कृष्णलाई आह्वान गरिन्छ, उनै श्री नृसिंहलाई। जस्तो हामी सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञ गर्दैछौँ, त्यहाँ आह्वान उनै भगवान नृसिंहलाई गरिन्छ र उद्देश्य के राखिन्छ? उनै नृसिंहलाई नै उद्देश्य राखिन्छ। त्यसैगरी यज्ञमा जसको आह्वान हुन्छ, जसको उद्देश्यले हवन गरिन्छ, जसको अनेक पुरुषद्वारा अनेक नामले स्तुति गरिएको छ, जो ऋत छन्, ऋतम, ऋत भनेको सत्य स्वरूप जो हुनुहुन्छ,